हेलो साथीहरू, नमस्ते, नमस्कार। साथीहरू सबैजनालाई गुड मर्निङ भन्न चाहे र आज म तपाईँहरू समक्ष साथीहरू मधेस प्रदेशको श्रावण 28 गते हुन गइरहेको चाहिँ वनरक्षक पदको लागि सेट 9 लिएर उपस्थित भइसकेको छु। यो सेटमा पनि अघि जस्तै सेटहरू जस्तै महत्त्वपूर्ण नमुना प्रश्नहरू रहेका छन्, जसमा 20वटा प्रश्न रहेको छ। साथीहरू, कृपया तपाईँहरू 20वटै प्रश्नको भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरूलाई सेट कस्तो मन परेमा कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। अब म तपाईँहरूलाई सेटतिर लैजान चाहन्छु। यहाँ रहेको छ साथीहरू, मधेस प्रदेश वनरक्षक पदको लागि नमुना प्रश्न सेट 9। त्यस्तै प्रश्न नम्बर 1 मा रहेको छ, वनरक्षक पदको लागि पुरुषको हकमा कति उचाइको आवश्यकता पर्दछ? Option A 5 feet 2 inch, option B 4 feet 4 inch, option C 5 feet 3 inch, option C डीमा रहेको छ 6 फिट। यसको सही उत्तर हुन्छ साथीहरू option number A 5 feet 2 inch. त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 बमोजिम मधेस प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? Option A 100.12%, option B 101.18%, option C 138.20% र अप्सन डी 95.59%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 101.18% रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार गैंडा मार्ने कसुरदारलाई कति जरिवाना हुने व्यवस्था छ? अप्सन ए 50,000 रुपियाँसम्म, अप्सन बी 55,000 रुपियाँसम्म, अप्सन सी 75,000 रुपियाँसम्म र अप्सन डीमा त्यस्तो व्यवस्था छैन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी साथीहरू 75,000 रुपियाँसम्म। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीको नियम 8 बमोजिम गठित उपभोक्ता समिति कतिजनाको हुन्छ? अप्सन ए 15 जना, अप्सन बी 11 जना, अप्सन सी 7 जना र अप्सन डीमा रहेको छ 9 जना। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 9 जनाको हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए वन मन्त्री, अप्सन बी वन मन्त्रालयको सचिव, अप्सन सी प्रधानमन्त्री र अप्सन डीमा रहेको छ वन राज्य मन्त्री। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी प्रधानमन्त्री। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, प्रश्न नम्बर 6 मा हेर्नु होला है, वनस्पतिको गति सम्बन्धी सिद्धान्त कसले पत्ता लगाएका थिए? Option A Yuri Gagarin, option B Albert Einstein, option C Jagdish Chandra Bose र अप्सन डीमा रहेको छ एडवर्ड जेनर। यसको सही उत्तर हुन्छ option number C Jagdish Chandra Bose. प्रश्न 7 मा रहेको छ, हाँसको बच्चालाई के भनिन्छ? अप्सन ए टिउरो, अप्सन बी उल्लु, अप्सन सी चल्ला र अप्सन डी पाजी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए हाँसको बच्चालाई टिउरो भनिन्छ। प्रश्न नम्बर 8 मा हेरौँ, भैँसी बाँध्ने खम्बालाई किल्ला भने चाहिँ हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? अप्सन ए हात्ती पासो, अप्सन बी खमारी, अप्सन सी सतौरो, अप्सन डीमा रहेको छ हातासो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी खमारी। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, डाइक्लोफेनेक औषधि खाएको पशु केही दिनमा हामीले काटेर खायौँ भने त्यो मासु खाने मानिसहरूलाई कुन रोग लाग्ने सम्भावना हुन्छ? अप्सन ए मुटु रोग, अप्सन बी कलेजो बिग्रिनु, अप्सन सी मृगौला फेल हुनु र अप्सन डी फोक्सो सड्छ। यसको सही उत्तर हुन्छ तपाईँहरूको अप्सन नम्बर सी है, मृगौला फेल हुनु। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081/82 अनुसार बाघको सङ्ख्या कति रहेको छ? अप्सन ए 245, अप्सन बी 355, option C 420 र अप्सन डीमा रहेको छ 455। सही उत्तर हुन्छ अप्सन नम्बर बी 355।
प्रश्न नम्बर 11मा रहेको छ, जिल्ला वन अधिकृतले फैसला गरेको मुद्दामा कुन अदालतमा पुनरावेदन हुन्छ? अप्सन ए पुनरावेदन अदालत, अप्सन बी सर्वोच्च अदालत, अप्सन सी जिल्ला अदालत र अप्सन डीमा रहेको छ स्थानीय अदालतमा। र यसको सही उत्तर हुन्छ पुनरावेदन अदालतमा, अप्सन नम्बर ए। यस्तै प्रश्न नम्बर 12मा रहेको छ, सामान्यतया पाटे बाघको तौल कति हुन्छ? Option A 450 pound, option B 200 pound, option C 300 pound र अप्सन डी 440 पाउन्ड। सही उत्तर हुन्छ अप्सन नम्बर सी 300 पाउन्ड। प्रश्न नम्बर 13, अनुमति नलिई हतियारधारी व्यक्ति संरक्षण क्षेत्रभित्र पस्न खोजेमा के गर्नुपर्दछ? अप्सन ए तुरन्त पक्राउ गरी जेल हाल्नुपर्छ, अप्सन बी अनुसन्धानका लागि हिरासतमा राख्नुपर्दछ, अप्सन सी तुरन्त सैनिक पोस्टमा खबर गर्नुपर्छ, अप्सन डी गोली प्रहार गर्नुपर्दछ। सही उत्तर हुन्छ अप्सन नम्बर बी अनुसन्धानका लागि हिरासतमा राख्नुपर्दछ। प्रश्न नम्बर 14मा रहेको छ, प्रदेश निजामती सेवा दिवस कहिले मनाइन्छ? अप्सन ए माघ 28 गते, अप्सन बी माघ 22 गते, अप्सन सी भदौ 22 गते, अप्सन डी असोज 3 गते। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए माघ 28 गते। प्रश्न नम्बर 15मा रहेको छ, प्रदेश निजामती सेवाका समूह तथा उपसमूहहरूमा रहने विभिन्न तहका पदहरूको लागि आवश्यक न्यूनतम योग्यता निर्धारण गर्न योग्यता निर्धारण समिति रहेको हुन्छ। त्यो समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए सेवा समूह सञ्चालन गर्ने निकायको सचिव, अप्सन बी लोकसेवा आयोगले तोकेको सम्बन्धित विषयको विज्ञ, अप्सन सी लोकसेवा आयोगको अध्यक्ष र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी लोकसेवा आयोगको अध्यक्ष है। प्रश्न नम्बर 16मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मध्यवर्ती क्षेत्र तोक्न सक्ने व्यवस्था कसलाई रहेको छ? अप्सन ए नेपाल सरकार, अप्सन बी वन विभाग, अप्सन सी स्थानीय निकाय, अप्सन डीमा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। सही उत्तर हुन्छ अप्सन नम्बर ए नेपाल सरकार। प्रश्न नम्बर 17मा रहेको छ, वन नियमावली 2079 बमोजिम पुरानो काठ दाउरा व्यवस्थापन गर्न गठित समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? अप्सन ए डिभिजन वन अधिकृत, अप्सन बी प्रदेश वन निर्देशक, अप्सन सी जिल्ला प्रशासन कार्यालयको अधिकृत र अप्सन डीमा रहेको छ प्रदेश सचिव प्रदेश मन्त्रालय। सही उत्तर हुन्छ अप्सन नम्बर ए नै डिभिजन वन अधिकृत है। यस्तै प्रश्न नम्बर 18मा रहेको छ, नेपाल सरकारले वन ऐन 2049 अनुसार कस्ता जडीबुटीहरू विदेश निकासी गर्न प्रतिबन्ध लगाएका छन्? अप्सन ए जटामसी, अप्सन बी सर्पगन्धा, अप्सन सी झ्याल र अप्सन डीमा रहेको छ सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 19मा रहेको छ, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा र अप्सन डीमा रहेको छ 10वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 9वटा। र अन्तिम प्रश्न रहेको छ साथीहरू आजको प्रश्न नम्बर 20, नेपालमा सबैभन्दा बढी रेड पान्डा यानि हाब्रे पाइने जिल्ला कुन हो? Option A Taplejung, option B Bhojpur, option C Manang र अप्सन डी मुस्ताङ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए ताप्लेजुङ। हस् त साथीहरू, आजलाई यति नै, नमस्कार।